जबरजस्ती करणी मुद्दामा 10 वर्ष कैद सजाय भएका फरार प्रतिवादीलाई इलाका प्रहरी कार्यालय धकधै रुपन्देहीको प्रहरी टोलीले पक्राउ गरेको छ। सम्मानित सर्वोच्च अदालतको 2066 11 महिना 11 गतेको फैसला बमोजिम जबरजस्ती करणी मुद्दामा 10 वर्ष कैद सजाय भई हालसम्म फरार रहेका रुपन्देही रोहिणी गाउँपालिका 6 बस्ने मोइल भन्ने मुबारक मीर मुसलमानलाई पक्राउ गरी सम्मानित रुपन्देही जिल्ला अदालतमा कैद भुक्तानका लागि पेश गरिएको छ। यसैगरी अवैध लागौषध गाँजा 769 किलो 31 ग्राम सहित दुईजनालाई नवलपरासी पूर्व देवचुली नगरपालिका 2 हमाल चोकबाट इलाका प्रहरी कार्यालय रजहरको प्रहरी टोलीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा NL 01 5544 नम्बरको कन्टेनर चालक चितवन राप्ती नगरपालिका 2 बस्ने मदन लामा र कन्टेनरलाई स्कट गर्दै आइरहेको बागमती प्रदेश 01 026 च 5159 नम्बरको कार चालक चितवन राप्ती नगरपालिका 1 बस्ने सन्तोष लामा रहेका छन्। कन्टेनरमा क्याबिनको बीच भागमा कन्टेनरको भित्ता जस्तै गरी वेल्डिङ गरेको भागलाई काटी हेर्दा प्लास्टिकले बेरी राखेको 24वटा बोरामा उक्त परिमाणको गाँजा फेला पारी कन्टेनरका चालक लामालाई पक्राउ गरेको हो। प्रहरीले यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको छ। यसैगरी अनलाइन मार्फत करिब 56 लाख रुपैयाँ ठगी गरेको अभियोगमा अपराध अनुसन्धान कार्यालय टेकुको प्रहरी टोलीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिराहा साविक इटहरवा गाविस 3 का इम्तियाज अहमद रहेको छ। सामाजिक सञ्जालको दुरुपयोग गरी सम्पर्कमा आएका व्यक्तिहरूको रकम ठगी गरेको अभियोगमा उनलाई सिराहा लाहान नगरपालिका 3बाट अपराध अनुसन्धान कार्यालय टेकुको प्रहरीले पक्राउ गरेको हो। अहमदले विभिन्न व्यक्तिहरूलाई डलर, कम्प्युटर, ल्यापटप, आइफोन सहितको लगेज, विदेशमा रहेको व्यक्तिको कोभिडले मृत्यु भएको र निज मृतकको नाममा नेसनल ब्याङ्कको खातामा रहेको रकम लिन भनी उत्तराधिकारी बनाई प्रलोभनमा पारी विभिन्न व्यक्तिहरूको नाममा रहेका ब्याङ्क खाताहरूमा 56,10,699 रुपैयाँ पठाउन लगाई ठगी गरेको खुल्न आएको छ। उनलाई ठगी सम्बन्धी कसुरमा आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ।